पुराना दलहरू कहाँ छन्, यिनको भविष्य के देख्नुहुन्छ? के आगामी चुनावमा देखेलान् कि अब कङ्ग्रेसकै हालत हुन्छ?
यस्तो हुन्छ, अहिले नेपालमा वास्तवमा नेपाललाई चाहिए जस्तो रियल पोलिटिकल फोर्स छैन। त्यो पुराना पनि होइनन्, यी नयाँ पनि होइनन् मेरो विचारमा है। अब यही रमिता, यही दुर्भाग्य चक्र घुमाइरहनु छ भने त घुमाउनुहोस्, अरू 100 वर्ष हुन आँट्यो, अरू 100 वर्ष घुमाउनुहोस्, तपाईँ हामी त यो धरतीमै रहँदैनौँ, के मतलब भयो होइन? ओलीको पपुलारिटी 10 वर्षमा सकियो, बालेनको पपुलारिटी 10 वर्षमा सकिन्छ, अनि फेरि एउटा अर्को हिरो आउँछ, अर्को 10 वर्ष खाइदिन्छ, गर्दाखेरि एक पुस्ता मान्छेहरूको जिन्दगी पनि सकिन्छ होइन? अब यही खेल खेलिरहने हो भने र सबैलाई यसैमा मजा छ भने फेरि तपाईँ हामी जस्ता दुई चारजना मान्छेहरू उनीहरूको रमितामा मजामा किन
क्रिटिसिजम बाहेक अरू हामीसँग त के हुन्छ?
के हुन्छ, किन डिस्टर्ब पनि गर्ने क्या?
हो नि।
बरु हामी जस्ता मान्छे भेला भएर चिया खाउँ, आफ्नै कुरा गरौँ, यिनीहरूका कुरै छोडिदिउँ होइन? होइन, वास्तवमै अब चाहिँ यो जेनजी मुभमेन्ट र यसपछिको पोलिटिकल परिदृश्यबाट केही सिक्नुपर्छ भन्ने चाहिँ पुराना दलको साथीभाइहरूलाई यदि लागेको हो भने खोइ त त्यो उहाँहरूले त केही पनि गर्नु भएको छैन। कङ्ग्रेसको हालत हेर्नुहोस्, त्यस्तै छ।
यस्तो हो, त्यो त हरिबिजोगै छ नि
अब फुट्दैछ, अर्को अब काङ्ग्रेस बन्दैछ, शङ्ख काङ्ग्रेस आउँदैछ भन्ने छ। 8 लाख पार्टी मेम्बर थिए अरे, 3 लाखले पनि अहिले।